हाम्रो देश हाम्रो शान केपी ओली।
फाँसीलाई फाँसी दे, फाँसी दे, मान्छेलाई फाँसी दे, फाँसी दे, उनीहरू मार्न पाइँदैन।
उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार हेर्नलाई उठ। हेलो साथीहरू, नमस्ते, छ्याजालो, जय नेपाल गाइज। है म चाहिँ आज जाँदैछु, हामी चाहिँ जान लाग्यो गाइज। आज चाहिँ जेनजी आन्दोलन हुँदैछ है, हामी त्यति जाँदैछौँ। म पनि निस्कन लाग्यो, अब म पनि हिँडेँ है त गाइज। अब त्यहाँ पुगेर के कस्तो हुन्छ हेरौँ है त, शान्तिपूर्ण हुन्छ कस्तो हुन्छ। अब जसम्म राम्रै होस् है। हाम्रो पनि यताबाट निस्किनु लागेको छ नवलपुर त्रिवेणीबाट है। हेरौँ त साथीहरू कस्तो हुन्छ। आज रामनगर त्रिवेणी वडा नम्बर 7 र 6 दुइटै बन्द गरेको छ। आज हेरौँ कस्तो हुन्छ, जाऊँ है त। मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हुने भयो गाइज है। म फर्स्टचोटि जाँदैछु है आन्दोलनहरूमा, अनि हेरौँ कस्तो हुन्छ। जे होस् नेपाललाई देशलाई राम्रो होस् होइन, जाँदैछौँ त साथी। ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। ड्राइभर भाइ। आज चाहिँ यहाँ पुरै दोकानहरू बन्द गराएको छन् है केटाहरूले, जेएनजी समूहले है। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ अटोमा केटाहरू अटोमा पनि हिँडेको अटो हो। ल साथीहरू, हाम्रो चाहिँ यतातिरबाट चाहिँ सबैजना बाइक नभएर चाहिँ अटोमा हिँड्दै हुनुहुन्छ है। हामी चाहिँ अहिले सायद जाँदैछौँ हामी वडा कार्यालयतिर। आज वडा कार्यालयलाई पनि बन्द गर्ने हिसाबमा छ सायद। जेएनजी समूह भनेको मैले अघि एनजी समूह भनेर आएको यार, जेएनजी। यहाँ चाहिँ केटाहरू हुनुहुन्छ। चलो चलो, कहाँ हो? हामी मात्रै जाने हो?
खै केटा नमिली गएन,
खै त गुरु खै
जाँदैछ, जाने हो त। कहाँ गन्तव्य?
खै कहाँसम्मलाई हिँडेको?
मुलबारीसम्म होला।
मलबारीसम्म हो? ए त्रिवेणी केटाहरू यति हो। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ पर्सियातर्फ, मलबारीतर्फ। मलबारी चाहिँ अब चोकमा गएर चाहिँ हामी हल्का प्रदर्शन गर्नेछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भाइहरू, हाम्रो दाजुहरू सबै हिँड्दै हुनुहुन्छ। सर के छ भाइ? रहेछ। ल साथीहरू, तपाईँलाई पनि देशको माया छ भने आउनु होला, झन्डा बोकेर आउनु गाइज। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर,
केपीतिर पाराले भन न,
केपी तेरो पाराले,
दुःख पायो साराले।
केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष हाम्रो टोली चाहिँ यहाँ आएर जम्मा भइसकेको छ। ल साथीहरू, आन्टी यता फर्किनु त, समात्नु त त्यो हो त्यो समात्नु न, यता आउनु, यहाँ आउनु त, यहाँ आउनु त दुईजना। भन्नु भन्नु। ल साथीहरू, हाम्रो जेएनजी समूह चाहिँ यहाँ आइपुग्नु चाहिँ भएको छ। यो कुडिया है। अहिले चाहिँ पछाडि हुनुहुन्छ सबैजना। यहाँ चाहिँ हाम्रो अमित ब्रोले चाहिँ देशको झन्डा बोकेर हिँड्नुभएको छ।
यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। अझै गाडीको लाइन अझै कम भइसकेको छैन, अझै साथीहरू आउँदैछन्। आज दह्रो ठुलो आज चाहिँ भिड निस्केको छ यहाँ जेनजी समूहको। हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। यो चाहिँ कुडिया बजार हो साथीहरू। कुडिया बजारमा चाहिँ आज युवा समूहको भिड आएको छ आज है। ल ठिक छ भाइ। हाम्रो चाहिँ यहाँ कुडिया सुस्ता 2मा चाहिँ अब साथीहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले देशको माया यो सानो समूह भए पनि है तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ बसेर गर्न।
फाँसी दे, फाँसी दे, मसीलाई फाँसी दे, फाँसी दे, मसीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। उनीहरू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। उनीहरू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। तेरो पाराले, तेरो पाराले, देश हाम्रो साथ, हाम्रो साथ। गाडी चल्दैन, नेता सेवा गर्न मिल्दैन, नेता पाल्न मिल्दैन। बाउ खाडीमा, बाउ खाडीमा पाइँदैन,
ल साथीहरू यहाँ चाहिँ सञ्चारकर्मी सँगसँगै सुरक्षाकर्मी पनि आइसकेको छ। ल साथीहरू यो चाहिँ होइन दाइ यसो अलिकति गरिदिएको के। ल साथीहरू हाम्रो चाहिँ जेनजी समूह चाहिँ आउँदै हुनुहुन्छ। कति धेरै छ हेर्नु गाइज। आज यो चाहिँ है के हाम्रो साथीहरू सबैजना देशको माया के छ कस्तो छ भन्ने कुरा यहीँ देखिन सक्छ है साथीहरू, सक्नुहुन्छ हजुरहरूले। चल चल आउँदैछु, बादल भयो।
28 सम्मको एउटा जुन पुस्ताले, विद्यार्थी पुस्ता भाइ बहिनीहरूले स्वतःस्फूर्त रूपमा अब देशमा भ्रष्टाचार धेरै बढ्यो, अब यसको अन्त्य हुनुपर्छ, नो मोर करप्सन भन्ने एउटा नारा लिएर जुन एउटा आन्दोलन सुरु गरेका थिए सरकारको विरुद्ध, तर त्यसमा सरकारले चाहिँ के गर्यो भन्दाखेरि ती भाइ बहिनीहरूको कुरा सुन्नुभन्दा पनि ती भाइ बहिनीहरूलाई दमन गर्ने, दबाउने र हत्या गर्ने जस्ता सम्मका एकदमै नीच घटना गरे। त्यो कारणले गर्दाखेरि हिजो मात्रै यही भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्दाखेरि हाम्रा लगभग हाम्रा 22 जना हाम्रा कलिला भाइ बहिनीहरू जुन देशका भविष्य थिए उनीहरूले आफ्नो प्राण त्याग्नु परेको छ, देशको लागि बलिदान दिनु परेको छ। त्यसैले गर्दाखेरि हामी त्यसैको विरोधमा हामी यो र्याली निकाल्दैछौँ। यो हाम्रो र्याली शान्तिपूर्ण हो। यदि यसमा साँच्चै नै सरकारी तौरबाट कुनै हस्तक्षेप भएछ भने मात्रै हामी त्यसको प्रतिकार गर्नेछौँ, होइन भने हामी शान्तिपूर्ण रूपमा नै हिँड्नेछौँ।
र यो जेनजेन समूहको लागि नै हो भन्दै हामी फेरि भन्छौँ, भ्रष्टाचार सरकार, भ्रष्टाचार सरकार, प्रहरी दमन, प्रहरी दमन, युवा बेच्न पाइँदैन, भ्रष्टाचारी चाहिँदैन, युवा बेच्न पाइँदैन, भ्रष्टाचारी चाहिँदैन, हाम्रो करको हिसाब दे, हाम्रो करको हिसाब दे, हाम्रो करको हिसाब दे, निर्दोष पार्न पाइँदैन, निर्दोष पार्न पाइँदैन, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। हिजो घटनाको जिम्मा कसले लिने? सरकारले लिने, सरकारले लिने। न्याय दे सरकार, न्याय दे। अन्तरिम सरकार गठन गर, अन्तरिम सरकार गठन गर, संविधान खारेज गर, जनता मार्ने संविधान खारेज गर, निर्दोष मार्ने संविधान खारेज गर, भ्रष्टाचारी मुर्दाबाद।
के छ? हाम्रो देश हाम्रो शान, केपी ओली। तर तपाईँलाई मान्नुपर्छ त यार, साइकलमा भए पनि कुद्नुपर्छ यार तपाईँ यार।
देशको माया।
ल साथीहरू, देशको माया यत्तिको हुन्छ, देख्न सक्नुभयो हुन्छ नि हजुरहरूले है। ओ बिग फ्यान भिपिएन भनेको क्या रे?
कहाँ
पर्छ या।
कहाँनिर?
ल ल दाइ हल्लाउनु, ल सार दाइ, ल ल भयो दामी।
तेरो पाराले, सेरे तेरो पाराले, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी मार्न पाइँदैन। हिजोको घटनाको जिम्मेवारी कसले लिने? हिजोको युवा साथी लगायत यहाँ गाउँमा हाम्रा अग्रजहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ हामी जस्तैका भाइ बहिनी
भन्न। हाम्रो देश हाम्रो शान, केपी ओली।
केही मागेको होइन, प्रधानमन्त्रीको कुर्ची मागेको होइन, न राष्ट्रपतिको कुर्ची मागेको, मात्र कुनै पार्टीको यो कुनै विशेष दल बल अथवा कुनै सङ्घ संस्थाको होइन, यो शुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन हो, जहाँ यहाँ सम्पूर्ण युवाहरू स्वतःस्फूर्त रूपले निस्किनु भएको छ। यहाँ सबै आफै लिडर हुनुहुन्छ, यहाँ कोही लिडर छैन, यहाँ सबै आफै लिडर हुन्छ। म देशको लागि साँच्चै नै अब मैले केही गर्नुपर्ने बेला आएको छ है भनेर देशको लागि यहाँ निस्किनु भएको छ। त्यसैले आग्रह गर्न चाहन्छु पर्सावासी, कृपया तपाईँहरू पनि हाम्रो यो अभियानलाई साथ दिनुहोस् भन्दै म यहाँ नारा लाउन चाहन्छु, निर्दोष मार्न पाइँदैन, भ्रष्टाचारी सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
युवा बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
भ्रष्टाचारी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
युवा बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
भ्रष्टाचारी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जेनजी पुस्ता अमर रहन्,
अमर रहन्, अमर रहन्,
जेनजी पुस्ता अमर रहन्,
अमर रहन्, अमर रहन्,
जेनजी पुस्ता अमर रहन्,
अमर रहन्, अमर रहन्।
हामीले यो आन्दोलन जेनजी पुस्ताको बलिदान जुन भएको छ देशको परिवर्तनको लागि, अब यो त्यसै रोकिनुहुन्न। जबसम्म अब यो आन्दोलन निर्णायक मोडमा पुग्दैन, भ्रष्टाचारीहरूको अन्त्य हुँदैन देशबाट, तबसम्म युवा साथीहरू हामी रोकिनुहुन्न भन्ने आग्रह गर्न चाहन्छु।
अब एउटा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जतिजना हामीसँग जोडिनु
गाना खोइ
सबको हातमाथि।
फेर्नलाई उठ यो देशको मुहार, फेर्नलाई उठ। हल्ला न तैँले हल्ला, गाना पछाडि भयो यार। बाजा भएर उठ। जिउँदो रगत छरियो रातो र चन्द्र सूर्य, जङ्गिन सानो हाम्रो झन्डो रगत छरियो, बल्दो यो सानो हाम्रो। जङ्गिन सानो हाम्रो झन्डो रगत छरियो, जल्दो यो सानो हाम्रो, रातो र चन्द्र सूर्य। हजुर। आकाशमा ठाडो पार्नु न ठाडो दाइ।
त्यसरी टेकियो क्या ठ्याक्क।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ साहुमारा आइपुगेको छौँ। साहुमारा चाहिँ हाम्रो जेएनजी समूह आइपुगेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ अटोमा, बाइकमा, जेमा हुन्छ साधन आफ्नो आफ्नो बोकेर आउनुभएको छ है। यता चाहिँ गाना बजाउँदै आउनुभएको छ है जेएनजी समूह। तर जेएनजी समूहलाई सपोर्ट गर्नको लागि चाहिँ हाम्रो अभिभावकहरू पनि आउनुभएको छ यतातिर है।
विशुद्ध जुन हाम्रा जेनजी भाइहरू, हाम्रा स्कुलका भाइहरू जुन 15 वर्षदेखि 28 वर्ष बिचका जुन भाइहरू थिए, भाइ बहिनीहरू, उनीहरूले के नै मागेको थिए सरकारसँग? सरकारसँग कुनै प्रधानमन्त्रीको कुर्सी ल्याऊ, गृहमन्त्रीको कुर्सी ल्याऊ, मलाई राष्ट्रपति पद देऊ, मलाई ठुलो नेता बनाऊ भनेर भनेका थिएनन् ती भाइ बहिनीहरूले। ती भाइ बहिनीहरूको एउटै मात्र माग थियो, देशमा करप्सन धेरै भयो, भ्रष्टाचार धेरै बढ्यो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, अब यसरी हुँदैन। हामीसम्मका पुस्ताको, तपाईँहरूले हाम्रो पुस्तासम्मका जिन्दगी बिगारिसक्नुभयो। हामीले तिरेको करले तपाईँहरूको सन्तानले मोज मस्ती कहिलेसम्म गर्ने? त्यसैले अब यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर माग्दाखेरि यो भ्रष्टाचारी सरकारले कायरतापूर्वक, बर्बरतापूर्वक हाम्रा ती कलिला मुनाहरू, 22 जना मुनाहरू जसलाई कायरतापूर्वक, बर्बरतापूर्वक गोली हानेर ढाले, आज ती भ्रष्टाचारको विरोध गर्दाखेरि आज हाम्रा 22 जना कलिला भाइ बहिनीहरूले देशको लागि बलिदान दिएका छन्। हामी त्यसैको विरोधमा छौँ। यहाँ कुनै यो राजनीतिक दल अथवा कुनै पनि कसैको यो विरोध होइन, कुनै पनि दलले आयोजना गरेको कार्यक्रम होइन। हामी स्वतःस्फूर्त रूपमा ती भाइ बहिनीहरूलाई साथ दिन, भले हाम्रो उमेर मिल्दैन, हाम्रो उमेर नमिल्ला, तर ती भाइ बहिनीहरूसँग हाम्रो सोच मिलेको छ, हाम्रो विचार मिलेको छ। हाम्रो सोच विचार भनेको एउटै हो। अब अति enough is enough, no more corruption. भ्रष्टाचार धेरै भयो, अब योभन्दा धेरै हुँदैन, अब देशबाट भ्रष्टाचार भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ भनेर हामीले यो अभियान चालु गरेका छौँ। यो अभियान स्वतःस्फूर्त रूपमा हाम्रो विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 का हाम्रा 6 र 7 का हाम्रा युवा साथीहरू र हामीभन्दा अग्रज हाम्रा दाजुभाइ दिदीबहिनीहरू स्वतःस्फूर्त रूपमा निस्केर यो अभियानमा सामेल हुनुभएको छ। त्यसै गरेर मैले यो हाम्रो साउमारा गाउँलाई पनि म एकदम आग्रह गर्न चाहन्छु, तपाईँहरूले अहिले सायद बुझिसक्नुभयो होला यो के को लागि यो आन्दोलन भन्ने कुरा। त्यसैले आग्रह गर्न चाहन्छु, तपाईँ हामीसम्मका पुस्ताको भविष्य बिग्रिसकेको छ। यो भ्रष्ट सरकार, यो भ्रष्ट नेताहरूले, म कुनैलाई भन्दैन, सबै जति पनि छन् अहिले नेपालमा, हामीलाई 40औं वर्षदेखि हामीलाई चुस्दा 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 हाम्रो भविष्य बिगारिसक्यो। आज हर घरका एकजना दुईजना हामी विदेश जान बाध्य छौँ। यो हामी नेपालमा केही गर्न सकेको छ, केही गर्न खोज्छौँ, यहाँ यस्ता नियमहरू लगाइदिन्छन् कि हामीलाई विदेश जान बाध्य पारिएको छ। विदेशबाट आज रेमिट्यान्सको भरमा यो देश यिनीहरू बाँचिरहेका छन्। रेमिट्यान्सको भरमा, हामीले तिरेको करको भरमा यिनीहरूले मोज मस्ती गरिरहेका छन्। अब भयो होइन, अब यो हुँदैन। यिनीहरूले रेमिट्यान्स गर्ने, तर हाम्रा दाजुभाइहरू बाकसमा आएको यिनीहरूले कहिल्यै गनेनन्। यसैको विरुद्ध, यी भ्रष्टाचारीहरूको विरुद्ध हामी स्वतःस्फूर्त रूपमा हामी युवाहरू आज हामी यसरी निस्केका छौँ। हाम्रा ती कलिला मुना भाइ बहिनीहरूको बलिदान खेर नजाओस् भनेर हामी निस्केका छौँ। त्यसैले यो अभियानमा हामीलाई साथ दिनुहोला भन्ने आग्रह गर्दछु। र अब नाराको लागि म हाम्रो भाइ अमर छेत्रीज्यूलाई म माइक दिन चाहन्छु।
म एउटा कुरा एड गर्न चाहेँ, यो कुनै पार्टी विषय छैन, बुझ्नुपर्ने कुरा है। यो आन्दोलन नसकिँदासम्म सबै एक ढेका एउटा नेपाली नारी, नेपाली जनता, नेपाली युवा हो, सबैले समर्थन गरिदिनु होला र सकेसम्म यो आन्दोलनलाई आज दिनभरि नै कायम राख्न हामीले सक्नुपर्छ है।
चोर नेता भ्रष्टाचार,
जाग्यो जेनजी होसियार,
चोर नेता भ्रष्टाचार, चोर नेता भ्रष्टाचार, जाग्यो जेनजी होसियार। पहरी दमन चाहिँदैन, पहरी दमन चाहिँदैन। केपी ओली मुर्दाबाद।
हाम्रा भाइ बहिनीहरूको आत्माले कहिले शान्ति पाउने छैन। जाग युवा जाग,
यो एकबद्धता सधैँ कायम गरौँ। हामी अहिले
गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
प्रधानमन्त्री राजीनामा दे। कुनै सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद।
ल साथीहरू, अब चाहिँ हामी आइपुगेको छौँ यहाँ मिलन चोकमा। मिलन चोकमा चाहिँ रहेको छ। यहाँ पहिले सुरक्षाकर्मी आएर बसिसक्नु भएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मेरो भाइ सशस्त्र प्रहरी बल यहाँ आइपुगेको छ पहिल्यै।
यो प्रहरी जवानहरूलाई पनि धेरै पाप लाग्ने छ, तिनीहरूलाई पनि यो चाहिँ नि आफ्नो बालबच्चा सम्झेर तिनीहरूले पनि हान्न हुन्थेन। किन हाने? बरु आइता बरु हामीलाई मार भनेको रिसले, तर बालबच्चाहरूलाई नमार। भोलिको काँटादार तिमीहरूलाई हो। आज हामी आज भोलि चाहिँ के हो, देशमा कसरी राज गर्छ? जुन जनता नै रहेन भने के को लागि, विडम्बनाको लागि राज गर्छ? यति भन्दै हाम्रो यो आन्दोलन हत्यारा सरकार, हत्यारा सरकार। अब हामी कुनै पनि यहाँ भएका जनताहरू, नेपाली जनताहरू कुनै पनि पार्टी पक्षमा नभएर जुन सरकारले राम्रो गर्छ र राम्रो अगाडि देशलाई अगाडि बढाउँछ त्यही पार्टीपट्टि लाग्ने र त्यसैलाई भोट हाल्ने।
ल साथीहरू, हामी चाहिँ घरतिर फर्किसकेको छौँ है। हाम्रो आजको कार्यक्रम चाहिँ शान्तिपूर्वक नै सफल भएको छ है। हामी चाहिँ अब घरतिर फर्कियौँ। अनि जतिजनाले पनि ज्यान गुमाउनु भएको छ अहिलेको आन्दोलनमा, सबैजनालाई चाहिँ रेस्ट इन पिस भन्न चाहे है। उहाँहरूको आत्माले शान्ति पाओस् होइन साथीहरू। अनि साँझ फेरि 5-6 बजेबाट चाहिँ हाम्रो यतातिर चाहिँ अर्को र्याली निस्किनेछ, दियो र्याली है, मोमबत्ती बाल्ने र्याली निस्किँदैछ। तपाईँहरूलाई त्यो पनि देखाउने छु है त साथीहरू, हेर्नुहोला। हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई सबैजनाले प्रतिक्रिया दिनु होला है त। अहिलेको लागि टाटा, बाई बाई।